र लगभग हामी निस्केको है, हामी झिलबाट निस्किरहेको छौँ। भन्ना नि केही छ भन्नुको दुख मनाउ केही छ, कता घुम्न पाइनँ भनेर दुख मनाउ छ भने भन्नु। अब हामी यो हुँदा हुँदै हामी मूर्तिमा पुग्छौँ। यस्तो गरेको थियो नि, त्यसलाई लडाइदिएको छ अरे। अब हेरेर आउँछु ल म कस्तो रहेछ। हिँडेको हजुरहरू पनि बोर लाग्यो होला, मलाई पनि बोर लागेर हिँडेको। घाम यस्तो भइरहेको छ होइन, यस्तो लागिरहेको छ कडा कडा घाम। अब म हिँडेको, हजुरहरू पनि घुम्न जाउँ।
होइन होला, के हो?
अब चाहिँ म साँच्चीकै हिँडेको हो। अब छोरा आउँदैछ, म छोरालाई पर्खिराखेको छु। छिटो आइज न कान्छा। अब हिँडेको हामी। ल हेर्नुहोस् त, लागेको म बाई। खेल्ने ठाउँ हो यहाँ भनेको अस्ट्रेलिया अमेरिकाहरू सबै खेल्ने ठाउँ हो यो। र जङ्गल यस्तो छ है गाइस, ल हेर्नुहोस् जङ्गल यस्तो छ, हेर्नुहोस् यहाँनिर कस्तो राम्रो ठाउँ छ, हरियाली दामी छ के हाम्रो ठाउँ। ल हेर्नुहोस् त गाइस, यहाँ गोल खेल्दैछन्, यहाँ हेर्नुहोस् फुच्चा फुच्चीहरू। यसलाई भन्छ हाम्रो सालबाडी भन्छ। सालबाडी कहाँ हो भनेर सोच्नु होला गाइस, यही हो, यसैलाई भन्छ सालबाडी। बाङ्गे बजार आइपुग्न आइपुग्न आँटिसकेँ, अब लगभग म आइ नै पुग्छु। म बाङ्गे बजार आइपुगिसकेँ। हाम्रो बाङ्गे बजार यहाँ हेर्नु होला, यस्तो छ, राम्रो छ होइन। ईशा मन्दिर पनि छ। ल हाम्रो बजार यही हो है, सर्टकटको बजार है। यता मन्दिर पनि छ, यहाँ हेर्नु कस्तो मन्दिर छ, कति राम्रो छ मन्दिर, हेर्नुहोस् त गाइस। अब यहाँनिर पनि छ, यहाँ हेर्नु बाङ्गे बजारको स्थिति यस्तो रहेछ। म पनि धेरै भएको थिएँ कि नआएको, म आज फर्स्ट टाइम आउँदैछु। ल यहाँ हेर्नुहोस् त,
अलिक ठुलो।
हेर्नुहोस् ल हेर्नुहोस् त गाइस, हाम्रो बाङ्गे बजार कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट गर्नु ल। गाइस बाङ्गे चोक भन्छ यसलाई, बिर्तामोड जाने, संसारे जाने, चाररी जाने बाटो यही हो। हेर्नुहोस् है, चटपटे पानीपुरी खानुहुन्छ भने आउनु होला। गाइस यहाँ नै दसैँ लागिरहेको छ, अझै दसैँ गएको रहेन रहेछ, तिहार लाग्ने बेला भइसक्यो, अझै यस्तो छ हेर्नुहोस् त गाइस। बाङ्गेको हाम्रो नास्ता खाने ठाउँ यस्तो छ है, ल हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त गाइस, खाने ठाउँ गाइस यस्तो छ है, ल हेर्नुहोस् त गाइस।
म हान्दिनँ न।
गाइस म लगभग झिल आइपुगिसकेँ। अब हेर्नु हाम्रो झिल कस्तो भइरहेछ। अब अस्ति पुरा आन्दोलन कस्तो भइरहेको छ गरिरहेको थियो होइन, अब अहिले नयाँ भएछ। म पनि कस्तो छ भनेर हेर्न आइरहेको छु। गाइस म झिल छिरिसकेँ, म झिल आइपुगिसकेँ होइन। अब यहाँ हेर्नु झिल,
भोलि आज कि भोलि?
ल झिल हेर्नुहोस् त गाइस, झिल यस्तो रहेछ, राम्रो भएको रहेछ के झिल। गाइस अब यहाँ हाम्रो झिल आइपुगिसक्यो। आहा कति रमाइलो रहेछ, ल हेर्नुहोस् त कति रमाइलो छ हाम्रो सालबाडी झिल। सालबाडी झिल कहाँ भन्नुहुन्छ भने नि मेरो घरको लगभग छेउमा है, 5 मिनट आइपुग्छ घरदेखि मेरो यो फन पार्कमा घुम्ने, राम्रो छ। आहा गाइस झिलभित्र हामी लगभग पसिसक्यौँ होइन, कति राम्रो छ यहाँ हेर्नुहोस् त। झिल भनेर कहाँ सोच्नुहुन्छ होला, मेरो घरको लगभग नजिकै नै पर्छ, 5 मिनट लाग्छ मेरो घरदेखि आइपुग्न होइन। दामी छ, नयाँ भ्लग आयो के सबिना कार्की।
तपाईँहरूलाई पनि
उहाँ पिङ पनि खेल्दै हुनुहुन्छ त, हेर्नु त गाइस, यहाँ हेर्नु त सखाको कहाँ कस्तो आनन्द, यस्तो हरियालीको चाहिँ शीतल रहेछ के, झामा पनि गर्मी हुन्छ भन्नुहुन्छ र, तर गर्मी हुँदैन, शीतल छ, आनन्द छ। फाइनली अब लगभग हामी अब पिक्चरमा जान आँटिसक्यौँ होइन। अब नाउहरू छ, अब वहाँनिर पिङ छ, अब पिङ खेल्न जाँदैछु ल, म गएको पिङ खेल्न। पिङ खेल्ने ठाउँमा आइपुगिसक्यौँ लगभग होइन।
यसको भिडियो गर्दैन।
अब पिङ खेल्न ठाउँमा आइसक्यौँ, पिङ खेल्ने ठाउँ भनेर अब क्रस गरिसक्यौँ होइन। पिङ खेल्न अलिक मलाई कस्तो मन लाग्दैन के गाइस, पिङ खेल्नै मन लाग्दैन के मलाई अलिक मन पर्दैन कि पिङ खेल्नलाई। अब हामी यो हुँदा हुँदै हामी मूर्तिमा पुग्छौँ। यस्तो गरेको थियो नि, त्यसलाई लडाइदिएको छ अरे। अब हेरेर आउँछु ल म कस्तो रहेछ। अब यहाँनिर सानो जानकारी आइरहेछ कि मलाई, यहाँ एउटा मूर्ति लडाएर तल खेतबारीमा पुगेको छ अरे। अब म हेर्छु ल, हेरेर म फेरि हजुरहरूलाई म भिडियो गरेर पठाइदिन्छु ल, हेरी हेरौँ न कस्तो रहेछ। अस्तिको आन्दोलन यति नै गरौँ नि त, हेरी हेरौँ है त ल कस्तो रहेछ गाइज। वेट गरिराख्नु है ल, म यतिकै देखाउँछु हजुरहरूलाई कस्तो रहेछ।
साँच्चीकै हो कि ख्याल ख्याल हो कि म देखिरहेको छु है ल। दुईजना त उभिएको देखेँ, अलिकति पुग्न टाइम छ है। ढोका चाहिँ यही हो गाइस। अब मेन ढोकाबाट म छिर्दैछु, अब मूर्ति हेर्न जाँदैछु होइन। हजुरहरू पनि यस्तो आएर यता नजाने हो, सिधै मेन ढोकाबाट छिर्ने है गाइस। म मूर्ति हेर्न जाँदैछु। अब मूर्ति त अस्ति लडाएको थियो, यस्तो गरेको यस्तो दिइराखेको थियो कि मूर्ति। अब हेरौँ कस्तो रहेछ होइन। अब म हेर्नु अस्ति लडाएको थियो गाइस मूर्ति त उभिएर पुरा डोरी बाँधिराखेको रहेछ त। रमाइलो जेस रमाइलो रहेछ कि मूर्ति बनाएको छन्, हाम्रो झिल बनाएको छन्। आशा थियो र आशाले गरे पनि।
सक्नुहुन्छ होइन, मूर्तिलाई हेर्न बाँधेर राखिराखेका छन्। एउटा चाहिँ पर फ्यालिदिइराख्नु भएको थियो होइन नि अस्तिको आन्दोलनले, जेनजी आन्दोलनले डर गरेकै आएर जस्ट होइन।
जेनजीले गरे।
एउटा यो चाहिँ पर खेतमा फ्यालिदिइरहेको थियो, उता रुखले बाँधिराखेका छन्। जे भए पनि हल्का भए पनि हाम्रो झिल बनाए नि होइन। जुत्ताको हालत,
फाइनली अब आइपुगिसक्यौँ होइन। जे भन्नु थियो नानीले भनिहालिन् होला। अब मूर्तिको अब कसैको हात छैन, कसैको खुट्टा त रहेछ। जे होस् अब यसलाई अब हामी अझै यसलाई मेहनत गर्नेछौँ, गर्छौँ र गरेर पनि अब हामी राम्रो ठाउँ बनाउँछौँ, सुन्दर बनाउँछौँ हाम्रो सालबारी झिल।
उ त्यसको हातै छैन हेर्नु न। योभन्दा राम्रो हुनेछ अर्को वर्षसम्म आशा छ।
गाइस म अब यहाँ आइसकिसकेँ झिल होइन, यो पोखरीमा आइसकिसकेँ। अब यहाँ माछा मारेर जाउँ कि क्या हो, माछा छ कि छैन गाइस हेर्नु त, कि चस्माले देखिँदैन हो। अब माछा रहेछ, कति राम्रो माछा पो रहेछ। माछा मारेर म अब पस्छु कि क्या हो यसरी, तर नपसौँ होला गाइस। अब म यसरी बनाउँदै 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 म हिँडिसकेको होइन। अब यहाँ हेर्नु त कस्तो राम्रो भइरहेछ हाम्रो झिल, कस्तो लाग्यो होला हजुरहरूलाई। ल हेर्नुहोस् है झिल कस्तो छ भनेर सोच्नु होला। यस्तो छ।
कहाँ गयो क्यामेरा बोकेर
नाउ कुदाउँदै हुनुहुन्छ ऊ पर, नाउ पनि कुदाउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस्।
जाउँ के
ल गाइस म यति भन्दै भन्दै म अब उकालो लागेँ होइन। अब लगभग म घर फर्किन लागेको छु
अब एकैचोटि पर बनाउनु
गाइस। अब म झिलको बिचमा आइपुगिसकेँ, अब अझै घुम्न त आधी पनि भएको छैन, छेउ पनि भएको छैन। अब ल यहाँ हेर्नुहोस् त, छेउको छेउ पनि छैन झिल, कति धेर पो छ त घुम्नलाई। 12 घन्टा पनि झिल घुमिसकिँदैन। ल अब म पुल चढेँ, म गलेँ पनि, मलाई भोक पनि लाग्यो।
कहाँ गयो भ्लग बनाएर हराएछ मान्छे त।
अब कस्तो गाह्रो भइरहेछ। यहाँ टेर गर्ने मान्छे पनि रहेनछन्, अस्ति जेनजीले खेदाइदिएछन्, जेनजीले खेदाइदियो।
जेनजी ग्याङले ढलायो।
अब हेर्नु, अब म माथि जाँदैछु, म झुलुङ्गे पुलमा जाँदैछु। ए मलाई भोक लागिरहेछ, खुट्टा पनि गलिरहेछ, खुट्टा पनि दुखिरहेछ गाइस, घुम्न पनि साह्रै रहेछ। हेर्नुहोस् त गाइस। गाइस अब म पुल चढीवरी यहाँ म आइसकिसकेँ होइन। अब डुङ्गा पनि नयाँ रहेछ। अब देखाउँदैछु हजुरहरूलाई। पहिलाको त जेनजीले डढाइदिएको थियो होइन, अब कति राम्रो बनाइराखेको रहेछ। ल हेर्नु त, पर हाँस पनि के के कराउँदैछ ऊ पर, हेर्नु त गाइस, दामी छ, कति रमाइलो छ। झिल त बनिछ त नि, झिल त बनिछ त नि, कति छिटो गुड। ल हेर्नु त गाइस, ल हेर्नुहोस् त
जेन्जीहरूलाई भड्काउनुहुन्छ आन्टी, फेरि आउँछन् नि।
जेन्जीहरूलाई अब त पट्टि बाँधिदिनुपर्छ जेन्जीहरूलाई। ल हेर्नु त गाइस, डुङ्गा पनि राम्रो भएको रहेछ। यो तपाईँ घुम्न आउनुभएको कि हो यो? ल यहाँ भनिदिनुहोस् त कहिले बनिएको हो, भनिदिनुहोस् त कहिले बनिएको, यो कहिलेदेखि चालु भएको हो?
धेरै भयो हुन त,
ए धेरै भयो? ए छिटो होइन, जस्तै जेन्जीले तोडफोड गरेकोमा
4-5 वर्षै भयो हामीले थाहा पाउँदा। यहाँ तोडफोड गरेको थियो र।
गरेको थियो त अनि थाहा छैन। ल thank guys, यति भन्दै भन्दै म चाहिँ अब झिलबाट फर्किन लागेको भने म लगभग फर्किसकेँ नै भन्नु पर्ला। अब गाइस अब यहाँ नास्ता खाने ठाउँ अब यहाँनिर होइन, अब झिल छेउमै हो होइन। हजुरहरू पनि झिल घुमेर अब यहाँ नास्ता खान आउनु होला होइन। हाई हाई
धनी अब हाई गरिदिनु न, हाई।
बाई गाइस, अब म चाहिँ बिदा मागेको, म गएको। अब खाजा खाएर लगाएको म निस्किन आँटेको होइन, उहाँले बनाउनु भयो। अनि अब खाएर लगाएको हामी निस्क हाई गरिदिनु त। यहाँ हेर्नुहोस् प्याकिङ गर्दै हुनुहुन्छ, तर म नलाने हो कि। ल म गएँ गाइस। अब होइन हाम्रो बाङ्गे बजार भन्छ है यसलाई चाहिँ, बाङ्गे बजार हो यो होइन। चटपटे छ, हजुरहरूले चटपटे खानु होला। यहाँ हेर्नुहोस् अटोहरू हेर्नुहोस्। हाम्रो झिल देख्नुभयो होला कस्तो छ। यता पोखरी, यता पनि पोखरी, हरियाली जङ्गल छ होइन। हजुरहरूले मेरो भिडियोमा माया गरिदिनुहुन्छ भने मलाई एकदम भरोसा छ, माया छ, गर्नुहुन्छ भन्ने धेरै आशा छ। म यति भन्दै बिदा माग्छु, अर्को भ्लगमा अवश्य भेट हुनेछु।